हो। मुख्यमन्त्री भनेको मेरो मात्रै मुख्यमन्त्री होइन, सारा सिक्किमेको मुख्यमन्त्री, हाम्रो गार्जेन। हामी सिङतामदेखि हाम्रो बाउ आज मिन्तोगाङमा छ र हामीले न्याय पाउँछ कि भनेर मैले त एउटा एलएमपी कम्पनीको भाइहरूलाई न्याय दिलाउनुको लागि, बाउ समक्ष आवाज पुर्याउनुको लागि उहाँलाई साथ दिएर आएँ। तर यत्रो दिन हामी कम्पनीमा खाइ नखाइ चिसो भुइँमा यस्तो सारी बस्दा पनि आज दिउँसो चाहिँ हामीलाई एउटा विचार आयो कि हाम्रो बाउ मुख्यमन्त्री नहुनुको कारणले, हाम्रो गार्जेन डिडी भोटियाज्यू नहुनुको कारणले गर्दा चाहिँ हामीलाई एउटा सानो कम्पनीले हेपेको रहेछ भनेर चाहिँ हामीले आज मुख्यमन्त्रीज्यूलाई पनि तिलाञ्जली दिउँ, लेबर डिपार्टमेन्टलाई पनि तिलाञ्जली दिउँ र डिडी भोटियाज्यूलाई पनि हामीले तिलाञ्जली दिउँ। र यो अब हामीले बोक्नु पाउँदैन भन्ने एउटा आदेश आएको छ। र यो म इज्जतपूर्वक यो हाम्रो यहाँ सरलाई म यो फोटो, हाम्रो बाउको फोटो दिँदैछु। र अब हामी यहाँनिर फेरि मुभ गर्दैछौँ।
एकछिन चाहिँ एकछिन बस्दिनुहोस्।
बाटो।
शेर्पाज्यू, तपाईँ अहिले यहाँ बस्नुको कारण के रहेको छ?
र अब यहाँ हामी बस्नुको कारण चाहिँ अब उहाँहरूले सायद उँभो जानु नदिनुको लागि होला सायद, केही छैन। अब एउटा हाम्रो आज यत्रो ठुलो औदामा बसेको बाउ मुख्यमन्त्री पवन कुमार चामलिङज्यू नै हामी बिचमा नरहनुको कारणले गर्दा आज विभिन्न विभिन्न मतलब अब के केहरू त अलाचहरू रोक्ने के केहरू त आउँछ होला, तर त्यसमा केही छैन। हामीले आज हामी एउटा इमान्दारपूर्वकले, हामी शान्तिपूर्वकले उहाँको नाममा हामी जुठो चाहिँ पक्का बारी नै राख्छौँ, बार्ने नै छौँ। अब हामी माथि गर्दा जुठो बार्छौँ। हाम्रो 13 दिनको नुन तेल हामी त्यहीँ बसेर खाएको कि अब हामीलाई एउटा जग्गा देखाइदिनु जुठो बार्ने घर देखाइदिनु यो त एउटा यत्रो दिनसम्म एक छाकै बाँडेर बस्यो, तर आजदेखि चाहिँ हामी नुन तेल पनि त्याग्यौँ। हुन त हाम्रो ज्यानै हामी पनि हाम्रो बाउ सँगसँगै मर्नु पऱ्यो भने मरोस्, गार्जेन त छैन भनेपछि किन बाँच्ने केही उद्देश्य नै रहेन।
अब तपाईँहरू यहाँनिर रेस्ट गरिरहनु भएको छ कि के गर्नुहुँदैछ? अब अहिले तपाईँहरू कहाँ जानुहुनेछ?
अब अहिले हामी केही भन्न सक्दैनौँ, हामी आफ्नो जहाँ जान्छौँ त्यो समय अहिले भन्न सक्दैनौँ, किनभने तपाईँहरूले देखिराख्नु भएको छ म अन्तिमपल्ट बोलेको। अब म अन्तिमपल्ट बोलेको, म बोल्न सक्दिनँ है। हामीले नियम र कानुन यो जुन चाहिँ नियमबाट गर्दैछौँ हामी त्यो नियमका लागि अब हामी बोल्ने छैनौँ। धन्यवाद।
र उहाँहरू अब अहिले Deurali outpost east district police यहाँनिर बसिरहनु भएको छ। र अहिले भर्खर जुन चाहिँ मुख्यमन्त्रीको फोटो थियो त्यो यहाँबाट उहाँहरूले यहाँ आउटपोस्टमा सबमिट गर्नुभएको छ।
सरकारै छैन, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ तिलाञ्जली दिएको।
प्रोटेस्टै हो त काइन्ड अफ गरेर चाहिँ तपाईँहरू
13 दिन यहीँ बसेर हामी नुन तेल बाँच्छौँ बिलुपुरमा। कहाँ तपाईँले रोक्नुहुन्छ त्यही बस्नुहुन्छ, उपाय छैन। अब यहीँ राख्नुहुन्छ हामी यहीँ बस्छौँ, यहीँ यत्तिकै।
होइन, यस्तो हुन्छ नि त तपाईँको यो।
हजुर यस्तो नि, यहाँ सुन्नुहोस् न, यत्रो दिन हामी भोकै तिर्खाइ एक छाक खाएर मानवतावाद र मैले त उहाँलाई एउटा हेल्प गरेको, कतै न्याय पाउँछ कि भनेको। मैले अघि पनि भने सिङतामबाट हिँडेर हामी लेबर डिपार्टमेन्टसम्म आयौँ र हाम्रो माथि बाउ छ, मुख्यमन्त्री भनेको बाउ हो। तर बाउले एक दिन न एक दिन चाल पाएर सुन्ने र हाम्रो भाइ बहिनीलाई न्याय दिलाउँछ होला। तर आज दिउँसो यत्रो दिन हुँदा पनि कतिजना बिमार भएर हिजो राति पनि एउटा लडेर पनि गयो, कति फ्रेन्डहरू पनि भयो। र केही केही नहुँदा हामीलाई चाहिँ एउटा मेसेज भयो कि अब सरकारै नरहेको, मुख्यमन्त्री नै नरहेको, लेबर मिनिस्टरै नरहेको हामीलाई मेसेज भयो। त्यस कारणले हामीले उहाँलाई अन्तिम तिलाञ्जली दिएर हामीले 13 दिनको नुन तेल पनि बारेको आज। त्यति नै, अरू भन्नु केही पनि छैन, बोल्नु मन पनि छैन।
कम्पनीले कन्टिन्यू गर्न नसकेको खण्ड नसक्दाखेरि उहाँहरूले विगत 11 तारिकको दिन उहाँहरूले सिङतामदेखि लिएर शान्ति पैदल यात्रा शान्ति यात्रा गरेर उहाँहरूले श्रम विभाग आउटपोस्टसम्म आएर उहाँहरूले न्यायको लागि बेहोर लगाउनु भयो। उहाँहरूले 2 दिनसम्म श्रम भवनको चिसो भुइँमा 13 तारिकको दिन उहाँले 18 तारिकको जुन उहाँहरूको डिमान्ड थियो 18 तारिकभित्रमा कुनै फैसला गर्दैन विभागले यति कुरा हामीले उहाँहरूले कुनै कुरा फैसला नहुँदा 18 तारिकभित्रमा जुन विशेष उहाँहरूले काम पाउनुपर्छ भन्ने कुरालाई लिएर जुन उहाँहरूको माग थियो, जुन एक नम्बरमा थियो, र त्यो माग पनि 18 तारिकभित्रमा पनि पुरा नभएको कारणले गर्दा फेरि त्यस पश्चात उहाँहरूले चाहिँ 4 दिन अगाडिदेखि है 18 तारिकको काम पनि विभागले नगर्दाखेरि चाहिँ विगत 4 दिन अघिदेखि उहाँहरू फेरि पनि श्रम विभागको अघि आएर उहाँहरूले सो मागको फेरि आफ्नो मागलाई उहाँहरूले यथावत राख्नुभएको थियो र फेरि पनि उहाँहरूले 3 दिन त्यही श्रम भवनकै अघि चिसो भुइँमा यत्रो टाइम बिताउँदाखेरि पनि उहाँहरूले आफूले न्याय नपाउँदाखेरि चाहिँ आज दिउँसो 12 बजीसम्म पनि उहाँहरूले विभागबाट केही उहाँहरूको प्रतिक्रिया आउँछ कि भन्ने उहाँहरूको विशेष सोचलाई 12 बजीसम्म उहाँहरूले पर्खिनु भयो। तर 12 बजीसम्ममा पनि उहाँहरूले विभाग अथवा सरकारतर्फबाट कुनै पनि यसरी रिप्लाई नपाउँदाखेरि, कुनै जवाब नपाउँदाखेरि र न्याय नपाउँदाखेरि उहाँहरूले यसरी यो तपाईँहरूले देख्नुहुँदैछ है, जुन चाहिँ सेतै भएर उहाँहरू यहाँ बसेको यो अचम्मको यो सिक्किमको इतिहासमा जुन प्रदर्शन गर्ने ढाँचा छ है, धेरैवटा ठाउँमा हामीले देखेको छौँ, धेरैवटा विषयलाई, धेरैवटा मुद्दा, धेरैवटा इस्युलाई लिएर विभिन्न प्रकारले माग गरेको हामीले देखेका छौँ। तर अहिलेसम्म पनि सो मागहरू चाहिँ माग्ने जुन तरिका छ त्यो तरिका चाहिँ यो चाहिँ अब एउटा सिक्किमको इतिहासमा नै नयाँ तरिका हामीले यहाँ देख्न पाउँदैछौँ। र उहाँहरूको विशेष दुखाइको कुरा चाहिँ के छ भन्दाखेरि सरकारहरूले आजसम्म उहाँहरूलाई न्याय नदिँदा चाहिँ उहाँहरूको मनमा चाहिँ यस्तो भयो कि सरकार आजदेखि मरेको छ र विशेष गरेर हाम्रो लागि चाहिँ सिक्किम सरकार, श्रम विभाग, साथै श्रम विभागको जति पनि विभागीय अधिकारीहरू हुनुहुन्छ र रेस्पोन्सिबल अफिसर्सहरू, ब्युरोक्रेट्सहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई न्याय दिने पक्षमा जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ उहाँको पक्षमा नबोलिदिएर चाहिँ आजसम्म उहाँहरूले न्याय नपाउँदा उहाँहरूले धेरैभन्दा धेरै मनमा पीडा र दुःख खप्दै आज उहाँहरूले सिक्किम सरकार लगायत सरकारका उच्च ओहदामा रहनुभएका नेताहरू साथसाथै सबै विभागका मन्त्रीदेखि लगेर सबै चाहिँ आजदेखि चाहिँ हाम्रो गार्जियनहरू चाहिँ हाम्रो माझमा हुनुहुन्न भनेर चाहिँ यो दुःखको घडी उहाँहरूले यो शोक स्वरूप उहाँहरूले यो मनाइरहेको यो जुन भिडियोमा तपाईँहरूले देखिरहनु भएको छ। धन्यवाद।
मुख्यमन्त्री लगायत डिडी भोटिया ज्यू र लेबर डिपार्टमेन्ट र एलएमबी सँगसँगै उहाँहरूलाई चाहिँ हामीले अन्तिम तिलाञ्जली दिएर हामी 13 दिनको उहाँहरूको क्रिया गर्ने अब हामी जुठो पनि बारेको आजदेखि चाहिँ हामी नुन तेल खाँदैनौँ। र यति पनि म मेसेज दिन चाहन्छु, अझै पनि यी छोराछोरीलाई साँच्ची नै हाम्रो मुख्यमन्त्रीज्यूको कुनै आफ्नो शाखा सन्तान, डिटी भोटियाज्यूको पनि आफ्नो शाखा सन्तान छ भने चाहिँ हाम्रो भाइ बहिनीलाई न्याय दिन्छ कि भन्ने अझै पनि आशा राख्दछु। र छैन भने अब हामी यतिकै 13 दिनसम्म हामी नुन तेल बारी नै रहनेछु। हामीप्रति त मुख्यमन्त्री नरहेको नै भयो र आजदेखि चाहिँ हामी एकदम टुरो भयो, टुरो हुनुको कारणले गर्दा आज हामीले हेर्नुहोस्, एउटा मैले आफ्नो केस भनेको एउटा सबैभन्दा शरीरको बहुमूल्य चिज हो, बहुमूल्य एउटा सुन्दरता पनि यसले गर्छ। तर यो समेत हामीले एउटा हाम्रो गार्जेन बाउप्रति चाहिँ हामीले बलिदान दिएर उहाँलाई चाहिँ अन्तिम तिलाञ्जली चाहिँ हामीले दिएको। यो सम्पूर्ण सिक्किमे जनताले पनि हेर्नुहोस्, यो मजा गर्नुको लागि, ठट्टा गर्नुको लागि हामीले गरेको होइन। यो एकदमै यो सिक्किमेको हितको कुरा। हामी टुरो हुनुको कारणले तपाईँ हामीप्रति हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री छैन रहेछ भनेर हामीलाई आयो। त्यस कारणले गर्दा हामीले उहाँलाई अन्तिम तिलाञ्जली दिएर चाहिँ हामी आजदेखि चाहिँ नुन तेल बारेको 13 दिनको लागि। र यहाँदेखि उता मेरो भन्नु केही छैन, अरू भाइहरूले भन्छ होला, मलाई बोल्नु पनि मन छैन।
तपाईँहरू अब अहिले यहाँ आएर बसिरहनु भएको छ, अनि तपाईँ भोइस अफ सिक्किम मार्फत के भन्न चाहनुहुन्छ?
र हरेक प्रायः कुरा त है हाम्रो लातेन सरले भनिसक्नु भएको छ। र यही हो हाम्रो पनि कुरा। यो कुरालाई हामीले पनि आज बिहान धेरै बाह्र धेरै दिन, आज 1 तारिक, हाम्रो फेब्रुअरी 1 तारिकदेखि चाहिँ हामी तल बसेर है हाम्रो भाइ बहिनीलाई न्याय दिलाउनु लागि हामी धेरै दुःख गऱ्यौँ, धेरै दुःख गऱ्यौँ। हामीले धेरै आशा राखेको थियौँ हामीले पनि लेबर डिपार्टमेन्टमाथि, लेबर डिपार्टमेन्टको सेक्रेटरीमाथि र हाम्रो डिडी भोटियाज्यूमाथि, लेबर मिनिस्टरमाथि है। र हाम्रो सबसे ठुलो कुरा त हाम्रो मुख्यमन्त्री है, हाम्रो पवन कुमार चामलिङज्यू हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, हाम्रो बाउ हुनुहुन्छ, उहाँमाथि धेरै ठुलो आशा राखेको थियौँ। र आज 1 महिनासम्म पनि है यो कुराको भाइ बहिनीले न्याय नपाउनुले गर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्यौँ भन्दा चाहिँ हाम्रो जग्गाबाट चाहिँ हाम्रो मुख्यमन्त्री, हाम्रो सिक्किम राज्यमा चाहिँ मुख्यमन्त्री चाहिँ हुनुहुन्न रहेछ, मरिसक्नु भएको रहेछ है। हाम्रो लेबर मिनिस्टर पनि मरिसक्नु भएको रहेछ र लेबर डिपार्टमेन्ट त झन् छँदै छैन। र त्यही नाममा चाहिँ हामीले आज यो के भन्नु र हामीले यो तिलाञ्जली नै के भन्छ होला सायद है, त्यो तिलाञ्जली नै हामीले जुठो बार्यौँ आजदेखि।
र आज तपाईँलाई यहाँ तपाईँहरू आएर बसिरहनु भएको छ है, अब तपाईँहरू तलबाट श्रम विभागबाट तपाईँहरू आएर बस्नु भएको छ र तपाईँलाई यस अन्तर्गत के भन्नु?
भाइ
सर के भन्नु अब सर, दुःख लाग्दो कुरा हो सर यो त, भन्नु छैन।
तपाईँ धर्ना गर्नु
दुःख लाग्दो कुरा हो कि हाम्रो लागि। अब हामीले सानो अब कम्पनी एउटा नाते।
म बात गर्छु उहाँहरूसँग। यता आउनुहोस् त। तपाईँ के छ नि धर्ना सर्ना गर्नु छ भने तर डिएसीको अगाडि गर्नु।
छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस् है,
यो धर्ना होइन सर,
तपाईँहरू छ नि त्यो माथि एमजी मार्ग जानु चाहिँ पाउँदैन,
पङ्कज अलिकति एक्सक्युज मी, अलिकति प्रेसलाई दिनुहोस् न तपाईँ।
हामी यहीँ बस्छौँ सर, यहीँ बस्छौँ।
एमजी मार्ग चाहिँ पाउँदैन।
हाम्रो लागि यो घर, हामी यहीँ टोटो बार्छौँ। प्रोटेस्ट भनेर यसलाई बदनाम नबनाउँ, यसलाई धर्नाको नाम नदिनुहोस् तपाईँले। यो एउटा धार्मिक कुरा गर्नु चाहिँ यो चाहिँ के हो, हामीले आफ्नो धर्म, बाउको हामीले कर्म एउटा धर्म गरेर हामीले कर्म निभाउँदैछौँ।
कसको चाहिँ गरेको
बाउ हाम्रो मुख्यमन्त्रीजी हुनुहुन्छ र बाउको हामीले कर्म एउटा तिलाञ्जली दिएर हामीले 9 दिन 13 दिनसम्म हामीले एउटा नुन तेल बारेको। तपाईँले आएर हामीलाई डिस्टर्ब नगरिदिनुहोस् प्लिज सर।
डिस्टर्ब? के डिस्टर्ब?
तपाईँको खुट्टा दुख्छु, म प्लिज खुट्टा दुख्छु।
तपाईँले यहाँ छ नि ल एन्ड अर्डर चाहिँ ब्रेक गर्नु पाउँदैन नि त।
ल एन्ड अर्डर भन्ने हामी ब्रेक गर्दैन, ल एन्ड अर्डर ब्रेक गरेर हामी लानु सर।
तपाईँ छ नि एमजी मार्गमा पाउँदैन बस्नु।
हामी यहाँ बस्छौँ, हामी यहाँ गर्नुहोस्।
तपाईँहरूको र्याली चाहिन्छ भने पर्मिसन चाहियो। तपाईँ धरना बसाउने डिएसीको अगाडि बस्नुहोस्, सबै कुरा डेजिग्नेटेड उयो।
यसलाई रेली पनि नभन्नुहोस्, रेली सर नभन्नुहोस्, म बोल्दिनँ अब। साइलेन्स, हामी धर्म हट्दैन, तपाईँहरू उठेर लानुहोस्।
यहाँबाट हट्नुहोस् तपाईँहरू, भाइहरू हट्नुहोस्।
ल यहाँबाट ल उठ्दैन, हामी यहीँ बस्छौँ।
तपाईँहरू अननेसेसरी नगर्नुहोस्। भनेको अननेसेसरी लिगल उयसमा चाहिँ नबस्छ, अननेसेसरी तपाईँहरू नै बलिको बक्रा।
हाम्रो बाउ त हामीप्रति छ, हामीसँग छैन भने हामी बलिको बका हुनुको लागि पनि तयार छौँ। एउटा गार्जेन नहुनु भनेको चाहिँ के छ, मर्नुको लागि पनि तयार छौँ, मर्छौँ हामी। हाम्रो बाउ त हामी छैन भने हामी मर्छौँ। तपाईँले यदि गोली ठोक्नुहुन्छ भने ठोक्नुहोस्, पिआई साहब ठोक्नुहोस्, छाती खोलेर हामी थाप्छौँ। हामीले आफ्नो बहुमूल्य, हाम्रो केस समेत पनि गुमाइसकेको छौँ। तर आज यो कुरालाई पनि तपाईँहरू प्रोटेस्ट धर्ना भनेर बदनाम हुने काम नगर्नुहोस्। हामीले कर्म पुरा गर्दा एउटा कर्म हामीले धर्म गर्दैछौँ, किनभने हामीप्रति चाहिँ हाम्रो बाउ छैन। बाउ भए त हामी किन यो गरिबस्नु? हामीले न्याय पाउँथ्यौँ नि त अहिलेसम्म त। यति बेलासम्म न्याय पाएर भाइहरू आफ्नो आफ्नो काम गरिबस्थ्यो हामी। तर यत्रो दिन भोकै तिर्खै बस्दा पनि नहुँदा छैन नि। नहुनुको कारणले गर्दा हामीले केस खौरेर हामीले तिलाञ्जली दिएर हामी 13 दिनसम्म हामी जुठो बारेको हौँ।
लाचेनज्यू, तपाईँलाई सोद्धाखेरि फेरि नि तपाईँहरू यहाँ देउराली आउटपोस्टमा चाहिँ किन बस्नु भएको खासमा चाहिँ?
र हामी यहाँदेखि चाहिँ गएर खासमा चाहिँ हामी शान्तिपूर्वक हामी मौन धारण गरेर माथि अब बोल्नु पनि कल आउँदैछ। उहाँले हामीलाई हाम्रो मुखबाट सायद किसिम निकाल्नुको लागि होला हाम्रो पिआई साहब आएर हामीलाई निकै अब ठुल्ठुलो कुरामा पनि बोल्दैछ। हामी उर्दीको इज्जत गर्छौँ, उहाँहरू हाम्रो सुरक्षाको लागि भएको हो, इज्जत गर्छौँ, सम्मान गर्छौँ। तर हामी महात्मा गान्धीको अगाडि गएर उहाँलाई खदा लगाएर हामी मौन धारण गर्ने हाम्रो उयो थियो, तर हामीलाई यहाँ रोक्यौँ। अब हामी यहीँ बस्छौँ र यहाँदेखि हामीलाई उठाएर लान्छ भने हामीलाई कि त अब कहाँ लान्छ, उहाँले कहाँ लान्छ, हामी त्यहीँ जानुको लागि तयार छौँ। तर हामी आफ्नो कर्म र धर्म चाहिँ पुरा गरी नै छाड्छौँ।
तपाईँहरू तल लेबर डिपार्टमेन्टमा लास्ट कति दिनदेखि बस्नुभएको?
हामी अस्ति 11, 12, 13सम्म बस्यो। 13देखि उहाँहरूले 18 तारिक भाइ बहिनीलाई हेड अफ the उहाँहरूको कम्पनी एलएमबीको कम्पनीमा डिस्कस गरेर उहाँहरूलाई लिने भएको थियो। कतिजनालाई नभनौँ, कतिजनालाई उहाँहरूले इमोसनल ब्ल्याकमेलिङ गरेर बिचरा सिधा भाइहरू हो नि त, उहाँहरूलाई विथड्र गरायो। र यहाँ अहिले हामीसँग हुनुहुन्छ 5जना जस्तो भाइहरू, उहाँहरू पनि इज्जत र सम्मानसँग त्यही कम्पनीमा हामी काम गर्छौँ भन्ने मात्रै कुरा थियो। तर आज एउटा सानो जाबो कम्पनीले चाहिँ सरकार चलाइरहेको जस्तो लाग्छ र कम्पनीले किन हेपेको रहेछ भन्दा हाम्रो गार्जेनै रहेन रहेछ नि त। गार्जेन भए कन्सर्न मिनिस्टर हाम्रो डिडी भोटियाज्यू भए त यस्तो हुन्थेन। अरे घरमा हामी त टुरो भयो नि त, टुरा हुनुको कारणले गर्दा हामीलाई हेपेको रहेछ। त्यस कारणले गर्दा हामीलाई पनि एउटा महसुस भयो कि सोचाइ आयो, हाम्रो त बाउ नै छैन रहेछ, गार्जेनै छैन रहेछ। त्यस कारणले गर्दा हामीले तिलाञ्जली हाम्रो मुख्यमन्त्री साहब र डिडी भोटियाज्यू र लेबर डिपार्टमेन्टलाई पनि दिएको छौँ। र अब हामी यो कर्म हामी यहीँ, हामीले केही खाएको पनि छैन, हामी यहीँ बाउ त रहेन भने हामी आफ्नो प्राण पनि त्याग्नुको लागि यहीँ छ। हामी अब बाँचेर के उद्देश्य नै छैन नि, बाँच्नुको पनि एउटा मूल आधार हुनु पर्यो, त्यो मूल आधारै रहेन। त्यस कारणले गर्दा हामी आफ्नो ज्यान र प्राण पनि यहीँ त्याग्छौँ, बरुभन्दा त्याग्छौँ, हामी नै यहीँ त्याग्छौँ।
कहाँ जाने भन्नुहोस् न, भन्नुहोस् न त, तपाईँहरू पनि छ नि त यहाँ, होइन? भन्नु पऱ्यो नि त। अन्त डिएसीमा जाने हुन्छ, डिएसी जानु। हामी त त्यही हो, हामी त त्यही हो कुरा। अब हामी पनि त्यतिको जुन चाहिँ कानुन छ कानुन अनुसारले चल्ने हो, त्यही हो। हामी जानु दिन्छ, तपाईँहरू डिएसी जान्छ डिएसी जानु, तर एमजी मार्कहरू चाहिँ हुँदैन। सिधा सिधै कुरा छ। हामी पनि गइदिन्छ त्यहाँसँग, तपाईँहरू सल्लाह पुऱ्याइदिन्छ, त्यहाँसँग तपाईँहरूलाई प्रोटेक्सन पनि दिन्छ हामी।
अनि कम्पनीले पनि गभर्मेन्टले दिएको इन्स्ट्रक्सनमा कम्प्लाई गरेको छैन।
त्यो कम्पनीसँग कुरा गर्नुहोस् गएर, तपाईँहरू त्यो कम्पनीसँग कुरा गर्नुहोस् न, त्यो हामीसँग कुरा गरेर फाइदा छैन नि।
त्यसमा त कम्पनीभन्दा ठुलो त हाम्रो लागि गभर्मेन्ट हो नि त।
हामीसँग कम्पनी छ, हामी त ल जुन चाहिँ ल एन्ड अर्डरको प्रब्लम छ त्यो मात्रै हामीसँग कुरा गर्नु।
ठिकै हो तपाईँको, ठिकै हो तपाईँ।
जुन चाहिँ कम्पनीको इस्यु छ तपाईँ कम्पनीसँग गएर कुरा गर्नु।
सुन्नु न, यहाँ नि तपाईँहरूको कम्पनीको को हुनुहुन्छ त्यो उयसमा यत्रो दिनमा के के अवधिमा के के भयो मलाई यो चाहिँ अलिकति भनिदिनु पऱ्यो नि।
यो प्रोटेस्ट होइन, हामीले जुठो बारेको कानुनमा छ भने जुठो बार्न पाउँदैन।
त्यही त रुट दिनुहोस्, हामी पुऱ्याइदिन्छौँ त्यहाँसम्म। त्यो त हुनु पऱ्यो नि त, जोसुकै जहाँसुकै जानु त पाएन नि भयो नि, हामीलाई प्रब्लम हुन्छ भन्ने। डिएसीमा जाने, डिएसी जाने भन्नुहोस्, हामी त्यहाँ पुऱ्याइदिन्छौँ। त्यस्तो नि कुरा। जहाँ पाए ती त कहाँ हुन्छ अन्त, त्यस्तो प्रकारले कहाँ हुन्छ? ठिकै हो, डेमोक्रेसी छ, डेमोक्रेसीमा कसैको रेस्पोन्सिबिलिटी पनि त छ नि। विदाउट डेमोक्रेसी विदाउट रेस्पोन्सिबिलिटी त त्यो त भएन, डेमोक्रेसीको मिनिङै भएन। सबै इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी छ।
अब हेर्नुहोस्, कम्पनीले पनि रुल कम्प्लाई गरेको छैन।
त्यही त भनेको, त्यो कम्पनीसँग बात गर्नुहोस्, तपाईँहरू कम्पनीसँग बात गर्नुहोस्।
हामीले त कम्पनीले भित्र पस्नु उहाँले भन्नुहुँदैछ, उहाँले भित्र पस्नु पनि दिएन
तर यस्तो नि, डेमोक्रेसी ठिकै छ, इन्डियामा डेमोक्रेसी छ, तर रेस्पोन्सिबिलिटी पनि छ नि त सिटिजनको। हरेक सिटिजन मेरो डेमोक्रेसी भन्दा म बाटोमा सुत्नु त भएन नि, पब्लिक इन्कन्भिनियन्स त गर्नु भएन।
भएन, त्यो हामी बुझ्छौँ।
त्यो जुन चाहिँ डेजिग्नेटेड जग्गा छ धर्ना गर्ने, त्यहाँ गएर गर्नुहोस्, हामीलाई त्यसमा केही भन्नु छैन। तपाईँ साउदी नै धर्ना गर्नुहोस्, हामीलाई केही भन्नु छैन नि त्यहाँ। तपाईँलाई यादै छ दिल्लीमा पनि जन्तर मन्तर एउटा डेजिग्नेटेड जग्गा हो, सबैजना गएर तिनीहरू नै धर्ना गर्छन्।
ठिकै हो।
अस्ति उहाँहरूलाई त्यही भने उहाँहरू पनि फेरि बादमा जानुभयो राम्रोसँग। अब त्यही त कुरा भनेको हामीले। अब एमजी मार्गहरू चाहिँ छैन अब, that is not that is restricted.
अनि उहाँ ल त जम्मैको लागि बराबरी हुनुपर्ने हो। कम्पनीले पनि ल मानेन नि त।
ल त त्यो हजुरहरू चाहिँ गएर बात गर्नु पऱ्यो नि त कम्पनीसँग चाहिँ।
कम्पनीले त हामीले
तपाईँहरूले उहाँहरूको रिप्रेजेन्टेटिभ आज गएर बात गर्नु पऱ्यो, कम्पनी पोलिसी अनुसार तपाईँहरू पुरा गर्नु पऱ्यो उहाँहरूसँग। तर अब यहाँहरू उहाँहरूसँग चिन्डे बनाएर यहाँ बसेर त फाइदा होइन नि।
हामीले बनाएको होइन, हामीले बनाएको होइन, यसो नभन्नुहोस् तपाईँ। उहाँहरूको प्रोटेस्ट गर्नुहुँदैछ।
चिन्डे भएर त हुने कुरा होइन, यहाँ धर्ना गरेर त एलएमबीलाई त के हुने होइन नि त। यहाँ जान्छु भन्नुहोस्, हामी
होइन, सरकारको चाहिँ हाम्रो काका बराबर दाजुभाइ, अब हाम्रो मुख्यमन्त्री त तपाईँ हामी प्रति छैन, लेबर मिनिस्टर छैन, डिपार्टमेन्ट कोही उहाँको शाखा सन्तानहरू कसै पनि अझै पनि सिक्किम सरकारमा इमान्दारी त हाम्रो भाइ बहिनीको पक्षमा छ भने उहाँहरूलाई वापस काममा लियो भने हामी एकदमै पूजापाठ गरेर हामी यो हाम्रो जुन चाहिँ हामीले नुन तेल बारेको छ यसलाई हामी वापस लिन्छौँ। नभए हामी मर्नु परोस्, ज्यान दिनु परोस्, हामी आफ्नो धर्म पुरा गरी नै छाड्छौँ।
उहाँहरू तल बस्छ भने बस्नु थियो।
उहाँकोबाट पनि त हेर्नु पऱ्यो। उहाँले यत्रो दिन
होइन, उहाँहरूलाई नि अहिलेसम्म हामीले कोअपरेट नगरेको छैन नि त।
तपाईँले कोअपरेट गर्नुभयो, उहाँहरू यत्रो दिन उहाँनिर बस्नुभयो धरनामा।
तर उहाँहरूले भन्नु पऱ्यो नि त कहाँ चाहिँ गएको, कहाँ चाहिँ गएको त भन्नु पऱ्यो नि त। यो मेरो डेस्टिनेसन त्यहाँ गएको भन्ने
अब हेर्नुहोस् न, उहाँहरू तल 5-6 दिन बस्नुभयो, उहाँहरूको केही भएको छैन। त्यो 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 पक्षलाई हामीले हेर्नु पऱ्यो नि त। त्यो चाहिँ कसले हेर्ने?
त्यो त हेर्नु पऱ्यो नि त। तपाईँहरू जो जो बोल्नुहुँदैछ नि, जो जो यहाँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँहरूको गएर कम्पनीसँग बात गर्नुहोस्। तपाईँहरू कम्पनीसँग बात गर्नु पऱ्यो नि त, तपाईँहरू गएर बात गर्नु पऱ्यो नि त।
कम्पनी उहाँहरूलाई भित्र पस्नु नि दिएन अरे। जुन चाहिँ गभर्मेन्टले दिएको अर्डर छ त्यसलाई नै कम्पनीले कम्प्लाई गर्दै छैन भने चाहिँ हामीले गरेको मान्छ होला।
त्यो त तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो नि त। सबै कुरा त बाटोमा बसेर त हुने कुरा होइन नि त।
तर उहाँहरूको पनि तपाईँले कन्सिडरेट हुनु पऱ्यो।
अब कन्सिडर गऱ्यो नि त, उहाँहरू कहाँ जाने धरनामा, लु त्यहाँसँग हामी पुऱ्याइदिन्छ नि त।
उहाँहरूको बिहान बेलुका खानुको
त्यो त कन्सिडर गरेको छ नि त। उहाँहरू कहाँ जानु चाहन्छ त्यहाँसँग हो। तर एमजीमा जुन चाहिँ टाइटानिकहरू छ त्यहाँ चाहिँ त्यो चाहिँ पाउँदैन नि त। उहाँहरूले पनि कानुन त मान्नु पऱ्यो नि त,
ठिकै हो, तपाईँले आफ्नो ड्युटी गर्नुहुँदैछ, त्यो हामी रेस्पेक्ट गर्छौँ।
होइन? त्यो त हो नि त। ठिकै हो।
तर उहाँहरूको नि जुन चाहिँ खानु नपाउँदा के गर्ने चाहिँ?
अब त्यो चाहिँ हाम्रो त्यो चाहिँ छ नि, उहाँहरूले तपाईँले कम्पनीसँग कुरा गर्नु पऱ्यो।
कम्पनीले उहाँले माफ पनि माग्नु भएको भन्नुहुँदैछ। तपाईँले आफ्नो ड्युटी गर्नुहुँदैछ, तर उहाँको जुन चाहिँ डिमान्ड छ त्यो चाहिँ एकदम न्यायपूर्ण डिमान्ड हो।
त्यो तपाईँहरूको जुन चाहिँ च्यानल छ नि, त्यो च्यानल पक्रिनुपर्छ। हामीले गएर कम्पनीलाई उनीहरूलाई भित्र हाल्नु सक्दैन।
हेर्नुहोस्, त्यहाँ उहाँले लेखेर दिनुभएको रहेछ सेक्रेटरीलाई, सेक्रेटरीले रिटर्न पनि दिनुभएको छ, त्यो एचआरको पनि साइन छ। त्यो अर्डरलाई कम्पनीले कम्प्लाई गर्दैछैन। उहाँलाई कामबाट निकालेको एक महिना भयो,
त्यसमा त तपाईँहरूको रिप्रेजेन्टेटिभ छ नि, जे रिप्रेजेन्टेटिभ उहाँहरू गएर बात गर्नु पऱ्यो।
एक महिनादेखि उहाँहरू कामदेखि निकालेको छ, बिहान बेलुका खानुको व्यवस्था छैन, त्योलाई पनि त कन्सिडर गर्नु पर्यो।
अब त्यो कन्सिडरमा ल एन्ड अर्डरको कुरा आउँदैन।
तपाईँले आफ्नो ड्युटी गर्नुहुन्छ ठिकै छ, तर जुन चाहिँ उहाँको डिमान्ड छ यो पनि एकदम जस्ट डिमान्ड हो, यसलाई पनि एक्सेप्ट गर्नुपर्छ।
त्यही कारण त अहिलेसम्म के गरेको छैन। तल उहाँहरू बस्यो, हामीले के गर्यो?
ठिकै छ।
तपाईँहरू कहाँ जाने?